अहिले चाहिँ सबैभन्दा बढी पेचिलो रूपमा उठेको र तपाईँहरूलाई लाग्ने गरेको आरोप चाहिँ के हो भने तपाईँहरू अलि बढी पपुलिस्ट हुनुभयो, स्टन्टबाज बढी गर्नुहुन्छ र यो जेनजी आन्दोलनले यत्रो एजेन्डा चाहिँ सतहमा ल्याइदिए सक्दाखेरि तपाईँहरूको सम्झौतामा अबको हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने विषयमा आउनु पर्थ्यो। योभन्दा अगाडि तपाईँको रासोपाकी नीतिहरूमा तपाईँहरूले ल्याएको विधानहरूमा पनि हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने चाहिँ अलि अस्पष्ट जस्तो, कहीँ चाहिँ प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री पनि भनेको छ, कहीँ चाहिँ यो संविधान चाहिँदैन, यो संघीयता चाहिँदैन भनेर तपाईँको नेताहरूले बोले जस्तो पनि सुनिन्थ्यो। भने यो निर्वाचनको मुखमा अलि बढी तपाईँले एजेन्डा चाहिँ हामीले भोलि तपाईँले भनेको जस्तो 10 वर्षमा देश हामी यस्तो बनाउँछौँ भन्दै गर्दा हाम्रो शासकीय स्वरूप कस्तो हुने हो, त्यो कुन आधारमा कुन जगमा टेकेर हामीले त्यो बनाउँछौँ भन्ने अलि अन्यलपूर्ण अलि स्पष्ट भएन। अब जता जान्छ माहौल त्यतै हो भने जस्तो हो, के हो अलि बढी पैसा प्रश्न छ यसमा
यस्तो छ, हाम्रो राजनैतिक प्रतिवेदनहरूमा यो कुरा स्पष्ट छ, तर रासोपाको उदयदेखि आजका दिनसम्म हामी विभिन्न विवादहरूमा पारियौँ। हाम्रा कुराहरू भन्दा बढी हाम्रा विवादहरूले स्थान पाए र आम नागरिकमा जाने सन्देश चाहिँ नि हामीसँग जोडिएका विवादहरूले प्राथमिकता पाए। तर तपाईँले भनेका सबै कुराहरू हाम्रा डकुमेन्टहरूमा छन्। नीति छैन, सिद्धान्त छैन, आदर्श छैन, के पनि छैन, यो के हो भन्ने थाहा छैन जुन भन्दै आइएको छ। छैन के भने ती साथीहरूसँग समय छैन, हाम्रा डकुमेन्ट पढ्ने समय छैन। रासोपासँग सबै चिज छ, तर सबै जस्तो तपाईँले विधान पढ्नुभयो भने हाम्रो प्रस्तावनामा हामीले हाम्रो पोजिसन के हो, वर्तमान व्यवस्थाप्रति, परिवर्तनप्रति, संविधानप्रति हाम्रो पोजिसन के हो स्पष्ट पारेका छौँ।
भनिदिनुहोस् न।
मेरो दुईवटा राजनैतिक प्रतिवेदन छन्, ती दुईवटा राजनैतिक प्रतिवेदनमा हामीले दुई तिहाई ल्याउँदा, हामीले सामर्थ्य पुग्दाखेरि, हामीले चाहेको शासकीय स्वरूप हाम्रो हामीले चाहँदाखेरि, हामीले हाम्रो सामर्थ्य पुग्दा हामीले चाहेको शासकीय स्वरूपको पनि कुरा स्पष्ट बुँदागत रूपमा हामीले स्पष्ट पारि नै सकेका छौँ। सबै डकुमेन्टेड नै छ, तपाईँले जहीँ पनि प्राप्त गर्न सक्नुहुन्छ।
भनेको संघीयता हुन्छ, धर्मनिरपेक्षता हुन्छ, गणतन्त्र हुन्छ।
हामीले प्रश्न गरेको एउटा सबैभन्दा पेचिलो प्रश्न अन्य विभिन्न प्रश्नहरूमध्ये के भने यो प्रदेशको संरचनाको विषय, प्रदेशको जुन बोझिलो र यो पार्किङ लट नेता व्यवस्थापन गर्ने किसिमको जुन यसको संरचना छ, यो संरचना रेट्रोफिट हुनुपर्छ भन्ने कुरामा हामीले जोड लगाएका छौँ। अन्य शासकीय स्वरूपमा नि हामीले क्वेसन गरेका छौँ। सामर्थ्य पुगेका दिनमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू उठाएका छौँ। यो त बहसको विषय हो नि, हामीले त्यसलाई सघन छलफल गर्नुपर्छ। त्यसमा छलफल गरिसकेपछि सबै स्टेक होल्डर्सहरू बसिसकेपछि हाम्रो अनुभवले त्यसलाई रिभ्यू गर्दाखेरि हामी कहाँ पुग्छौँ त्यो त्यसपछिको कुरा होला। तर हामीले बहसलाई सुरुवात गरिसकेका छौँ। हाम्रो शासकीय स्वरूप के हुन्छ भन्ने कुरालाई हामीले एकदम स्पष्ट पारिसकेका छौँ। अन्य धेरै चिजहरू छन्, त्यसमा हामीले त डकुमेन्टेड छ सबै। म साथीहरूलाई के स्पष्ट पार्छु भने मतलब हामी समाज नै चर्चामा अलि बढी समय खर्च गर्छौँ हामी, त्यस कारणले गर्दाखेरि गहन विषय हेर्ने थोरै मात्र मान्छेहरू हुन्छन्।
किनभने अब बन्ने सरकारको पनि त्यसमा भूमिका हुन्छ कि राख्ने। तपाईँले प्रधानमन्त्रीकै घोषणा गरेर जाँदाखेरि बालेन शाहले गर्ने चाहिँ कामको गतिविधिका आधारमा वा तपाईँको क्याबिनेटमा हुने चाहिँ मन्त्रीहरूले गर्ने गतिविधिका आधारमा त त्यो संहिता रहने कि नरहने भन्ने कुराको पनि त निर्क्योल रहन्छ नि त। अब।
होइन, यो चाहिँ म फेरि पनि तपाईँलाई के बताउँछु भने कस्तो मोडलको हुन्छ भन्ने कुरा पनि हामीले यसभन्दा अगाडिको निर्वाचनको बाचापत्रमा हामीले परिकल्पना गरेको शासकीय स्वरूपको मोडलिङ, यसको तौर तरिकाको एउटा सानो एउटा ग्लिम्स जस्तो यो ढङ्गको भनेर भनेका छौँ। यद्यपि यसले बृहत राजनीतिक संवाद माग्छ नि त, किन यो त गहन विषय हो नि। तपाईँले र मैले आजको एउटा प्रेस मिटमा एउटा दुईवटा प्रश्नका भरमा र एउटा दुईवटा जवाफका भरमा यसको सम्पूर्ण समाधान निकाल्ने कोसिस गर्नु त त्यो सम्भव हुन सक्दैन। तर हामीले एउटा आइडियाका रूपमा हामी कहाँ जान सक्छौँ, यसो गर्न सकिन्छ है, यसतर्फ बहसलाई यहाँतिर लिएर जान सकिन्छ है भनेर हामीले त्यसलाई स्पष्ट पाए। आज होइन, मैले अघि भने जस्तै अघिल्लो चुनावको बाचापत्रमा नै त्यसलाई स्पष्ट पारिसकेका छौँ कि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको कुरा के हो, प्रदेश संरचनाको रेट्रोफिट गर्ने कुराहरू के हुन्, यतापट्टि हामीले चाहेको जस्तो उपराष्ट्रपतिलाई चाहिँ नि राष्ट्रिय सभाको अध्यक्ष, यस्ता कुराहरूलाई हामीले डकुमेन्टेड गरेका छौँ। तर यो फेरि पनि बृहत राजनैतिक बहसको विषय त हो नि, किनभने मानिसहरूको चाहिँ नि रगतले सिन्चिएर प्राप्त भएको संविधान हो। त्यस कारणले त्यसको मर्म, त्यसको भावनालाई हामीले सम्मान गर्दै सुधारको बाटोमा अगाडि बढ्ने नै त हो नि। आखिर यही त हो, सबै चिज सबै कुरा के भने एमेन्ड गर्दै जाने त हो नि। हामीले अनुभव पनि गऱ्यौँ नि त, 10 वर्षमा हामीले केही गरेका अनुभवहरूलाई समेटेर यसलाई समृद्ध बनाउने त लोकतन्त्रको लाई समृद्ध बनाउने कुरामा रासोपा दृढ छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ उन्नत लोकतन्त्र हो। त्यो कुरामा चाहिँ हामी कुनै ढङ्गमा पनि कम्प्रोमाइज नगर्ने ठाउँमा छौँ।
अब म सोच्छु म एकचोटि।
हस्।